यही हातले, म आफैले यही हातले दुई दुई पटकसम्म पूर्व माओवादी श्याम कुमार श्रेष्ठ कमरेड कुशलज्यूलाई यसै हातबाट दुई पटक छाप लगाएर मतदान गरेर जिताएर पठाएका हौँ हामीले। तर रामेछापको जित हासिलसँगै काठमाडौँमै बस्नुभयो। रामेछापको समस्या, रामेछापको वेदना, रामेछाप जनताको पीडा कहिले बुझ्नु भएन। त्यसैले हामी आज यहाँ उपस्थित भएका छौँ। पक्कै पनि त्यसै गरी नेकपा एमालेको ढुङ्गेल परिवारलाई सबैलाई जानकारी नै छ। ढुङ्गेल परिवारलाई मेरो बाजे, मेरो बजै, मेरो बाउ, मेरो आमा र म लगायत अहिले मेरो छोरीसम्म आउँदा 4 पुस्तासम्म भोट हालिसक्यौँ हामीले। तैपनि त्यहाँ विकासका योजनाहरू रामेछापमा कोरिएन। त्यसै कारणले आज हामी यहाँ उपस्थित भएका छौँ। र अर्को हुनुहुन्छ रामचन्द्र खड्का, अहिले उम्मेदवार दिँदै हुनुहुन्छ। उहाँको त्यो उम्मेदवारी दिने उमेर होइन, वृद्ध भत्ता खाएर घरमा सुन्तला खाँदै घाम ताप्ने समय हो। त्यसै कारणले गर्दा हामी युवा पुस्ताहरू यहाँ आइपुगेका छौँ र यहाँ जम्मा भएका छौँ। हामी माझमा जुन जेनजी आन्दोलनले एउटा मोमेन्ट सिर्जना गरेको छ, ती पार्टीहरूले हामीलाई सधैँ बत्ती मुनिको अँध्यारोमा राखेको छ। अहिले पनि रामेछापको विकासको कुरा गर्नुपर्दा धेरै कम, अरू जिल्लामा हेरेर धेरै कम भएको छ। त्यसैले गर्दा हामी उज्यालो नेपालबाट रामेछापमा आउँदैछौँ र जाँदैछौँ र हाम्रो उज्यालो नेपाल पार्टीबाट युवा जोसिलो व्यक्तित्व, युवा व्यक्तित्व र विकासका खाका कोरेका व्यक्तित्व दीप बहादुर योन्जन आउँदै हुनुहुन्छ र जाँदै हुनुहुन्छ। उहाँलाई चिन्हमा मतदान गरी भारी मतका साथ विजय गराउनको लागि म तपाईँहरू सम्पूर्णलाई हार्दिक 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 अनुरोध गर्दै आजका यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत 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 भन्दै म जयन्त कुमार मोक्तान बिदा हुन चाहन्छु। नमस्कार, उज्यालो अभिवादन।
स्वागत स्वागत सहित एकदम।
15 वर्ष उमेर नागेका सबै नेपालीले जानकारी छ, थाहा छ, थाहा छ सबै। तपाईँहरू भन्नुहोस् त आफ्नो छोराछोरीले 15 वर्ष उमेरकोलाई कूलमान घिसिङको बारेमा तिमीलाई थाहा छ भनेर सोद्धाखेरि उसले थाहा छ भन्छ। त्यस्तो व्यक्तिको चुनाव प्रचार गर्न पाउँदा, यहाँ कार्यक्रम आयोजना गर्न पाउँदा, यसरी बोल्न पाउँदा, नाच्न पाउँदा, गाउन पाउँदा हामीभन्दा भाग्यमानी नेपालमा कोही जनता छैन। कूलमान अब 15-20 वर्षमा उज्यालो नेपाल पार्टी मार्फत यो देशलाई अगाडि लाने एउटा पुस्ता साबित हुन्छ। हामी सबैले थाहा छ, हामीले राजनीतिमा सबैले भाग लियौँ। अघि कार्यक्रममा अगाडि बोल्ने साथीहरूले केही बोलिसक्नुभयो। हामीले धेरै मान्छेले भोट दियौँ, धेरै गरिसकेका छौँ। तर अब हिजो भदौको 23 गते 24 गतेसम्म सत्तामा बस्ने मान्छेले अब फेरि चुनावमा भोट हालेर चुनावमा जितेर केही हुनेवाला छैन। तिनको दारा आउँदैन, तिनको सिङ पनि आउँदैन, तिनको जुरो पनि आउँदैन। अब फेरि त्यही मान्छे जितेर आएर नेपालमा केही परिवर्तन हुँदैन। तर अब एउटा पुस्ताले नेपाल अगाडि लान्छ, त्यो भनेको उज्यालो नेपालको कूलमान घिसिङले हो। हामी मेचीदेखि महाकालीको साथ, सबैको गर्वको साथ हामीले भित्रभित्र सबैको जनताले भित्रभित्र सल्लाह गरेको हामीलाई थाहा छ। त्यो सल्लाह के हो भने अब हिजोको दिनमा जे जे गर्यो गर्यो, अब 15-20 वर्ष एउटा पुस्ताले लान्छ। त्यसको लागि सबैभन्दा नेपालमा योग्य मान्छे, अहिलेको यो 2082 सालको चुनावमा सबैभन्दा योग्य मान्छे नेपालमा वान एन्ड ओन्ली एकजना मात्रै मान्छे छ, त्यो मान्छे हो कूलमान घिसिङ। अब कुलमानलाई हामीले कसरी चाहिँ साबित गर्छौँ र कुलमानलाई हामीले के बुझ्छौँ भने a leader knows the way, a leader shows the way, a leader goes the way भन्ने छ अङ्ग्रेजीमा। त्यसको अर्थ के हो भने नेतृत्व गर्ने मान्छेले हामी कहाँ जाँदैछौँ पहिल्यै थाहा हुनुपर्छ अरे, अनि ऊ हिँड्नुपर्छ अरे, अरू सबै साथीहरूले सँगै लानुपर्छ अरे।
कुलमानले आजभन्दा 10 वर्ष अगाडि भेट भएर जतिखेर चाहिँ 18 घन्टा लोड सेडिङ थियो, त्यतिखेर उसँग मैले 1.5 घन्टा कुरा गरेको थिएँ। हामी गाउँले पनि हौँ, म टेलिकमको भर्खरै रिटायर भएको अधिकृत हो। कूलमान यतापट्टि विद्युत प्राधिकरणमा, म त्यही सुन्धारामा थिएँ। हाम्रो छलफल हुन्थ्यो, 18 घन्टा लोड सेडिङ थियो। त्यतिखेर मैले केही सोध्थेँ, सोद्धाखेरि कुलमानले के भन्थ्यो भन्दाखेरि त्यतिखेर भर्खरै चाइनामा 3 गर्जेसको ड्याम हेरेर आएको अवस्था थियो कुलमानले। त्यतिखेर नेपालमा त दाइ, म कुलमानभन्दा अलिकति दाइ हुँ, नेपालमा त यो एकदम बिजुलीको एकदम त्यस्तो खानी छ, त्यो देशमा 80,000 मेगावाट उत्पादन हुन सक्ने रहेछ। तर नेतृत्व कसले गर्ने, कसले पाउने, त्यो कुरा गरेको थियो। आज कूलमान त्यही बिजुली देखेर, त्यही हाम्रो खोला नाला देखेर उज्यालो पाटो गठन गरेर हामी नेपालीले सम्पूर्णलाई एक ठाउँमा लानलाई खोजिराखेको देखेका छौँ। त्यसैले मैले अहिले अङ्ग्रेजीको शब्द तपाईँहरूलाई सुनाएँ, लिडरले आफ्नो डेस्टिनेसन थाहा हुन्छ, उसले सँगै हिँड्छ र सबैले लान्छ, हामीले सम्पूर्ण लगेर देशलाई नयाँ डेस्टिनेसन पुर्याउँछ भन्ने मलाई विश्वास छ। आगामी दिनमा अहिले चुनाव हाम्रो लागि हतार भएको छ, तर भित्रभित्रै हामीले सल्लाह गरिसकेका छौँ। उज्यालो नेपाल पार्टी चाहिएको छ मान्छेलाई, कूलमान घिसिङ चाहिएको छ, अरू सम्पूर्ण कुरा तपसिलको कुरा हो। अब यहाँबाट फर्किँदाखेरि अहिले यस्तो कार्यक्रम अहिले आज दिनभरि कति छ कति छ मेची महाकालीमा उज्यालो नेपालको तर्फबाट। अब हामीले के गर्छौँ भन्दाखेरि वान नाइन ओन्ली मान कुलमानलाई अगाडि सारेर उज्यालो नेपालबाट यो देशले मुक्ति पाउँछ। यसमा सबैले आश्वस्त हुनुहोस् र भित्रभित्रै अब के गर्नुहोस् भने अब हामी कसैले जवाब दिनु पर्दैन। उज्यालो नेपालको एउटा लोगो भेरेर एउटा टोपी लगाएर हिँड्दाखेरि अस्ति मात्रै एउटा तराईको मेरो साथी आउनु भएको थियो, त एउटा लोगो लगाएछ मैले, त बसमा चढेछ, काठमाडौँ आउँदा सबले मलाई हेरे हेरे गरेछ, मलाई सबैले सम्मान गरेछ। उसले मलाई यो भन्थ्यो, एउटा त्यति हामी अति भाग्यमानी भएको छौँ, हामीले कसैले केही भन्नै पर्दैन, एउटा लोगोले हाम्रो काम गर्छ। किनभने कुलमानको बारेमा कोही मान्छेले शङ्का गर्दैन। कूलमान भनेको देवता हो, कूलमान भनेको बत्ती हो, कूलमान भनेको उज्यालो हो, कूलमान भनेको भोलि हो, जनता सबैले थाहा छ। त्यसले गर्दाखेरि हामीले धेरै भन्नु पर्दैन। र यहाँ मलाई बोल्नु दिनुभएकोमा म कार्यक्रमको आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अहिले यहाँ कोही साथीहरूले मोबाइल हातमा लिनुभएको छ भने फेसबुकमा लाइभ गर्नुहोस्। हामीले एउटा नारा अगाडि बढाउनु छ। म नारा लगाउँछु, तपाईँहरूले प्लिज एकचोटि नारा लगाइदिनु होला। म कुलमानको बारेमा नारा लगाउँदैछु। त्यो नारा के हो भने म राष्ट्रको शान भन्छु, तपाईँहरू कूलमान भन्नुहोला। म राष्ट्रको शान भन्छु, तपाईँहरू कूलमान भन्नुहोला। नारा लगाउन सुरु गरौँ। कूलमान, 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 कूलमान। धन्यवाद। उज्यालो नेपाल र चिमचिनलाई भोट दिएर यो पटकमा कुलमानको यो यात्रामा हामी सम्पूर्ण देशवासी सहभागी हुन पाऊँ, त्यसको लागि सबैलाई शुभकामना दिँदै म उज्यालो नेपाल भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद उपत्यका काठमाडौँ 3 नम्बर क्षेत्रका सामाजिक अभियन्ता सुखराम घिसिङज्यूलाई। यसै गरी शुभकामना सहित सान्दर्भिक मन्तव्य राखिदिनु हुन महिला नेता।
भएका छौँ। हिजो मलाई एउटा पार्टीबाट आज उज्यालो नेपालको अभियन्ता कूलमान घिसिङलाई साथ दिँदै गर्दा यो पार्टीमा उभिएर म अगाडि बढ्छु भन्दै गर्दाखेरि ममा धेरै खालको आरोपहरू पनि आएको थियो, एउटा अवसरवादीको कुरा पनि आएको थियो। मैले यदि अवसर खोज्ने हो भने हिजो म आबद्ध भएको पार्टी त धेरै ठुलो पार्टी थियो, त्यहाँ धेरै अवसर पाइन्छ, त्यहाँ नपाउने होइन, त्यहाँको अवसर छोडेर म यहाँ आएको होइन, यहाँ पनि अवसर छ, त्यहाँ पनि अवसर छ। तर मैले सिर्फ के मात्र अवसर हेरेँ भने राष्ट्र निर्माणको यो अवसरलाई मैले साथमा लिएर अगाडि बढ्छु भन्ने एउटा मेरो आफ्नो दृढताका साथ म अगाडि बढेका हुँ। पुराना पार्टीहरू सबै एउटा लोकल बस जस्तै भइसक्यो, जो जतिखेर पनि कहाँ गएर रोकिन्छ, कतिखेर कसलाई प्यासेन्जरको रूपमा हालिन्छ र त्यसको क्षमता भन्दा पनि बढी लगेर कुन ठाउँमा लगेर के अवस्था हुन्छ भन्ने अझै त्यस्तो खालको स्थितिमा पुगिसकेको छ। त्यो हुँदाखेरि मैले यात्रा सुरु गरिसकेँ, अब एक्सप्रेसमा म चढिसकेँ। अहिलेको प्राविधिक युगमा कुरा गर्दाखेरि अझ धेरै कुरा आउँछन्।
यिनलाई पठाऊ, म यस्ता खालको अब यात्रामा लागिसकेँ जुन राष्ट्र निर्माणको लागि छिटो र छरितो त्यो ठाउँमा पुगोस् भन्ने एउटा धारणाका साथ आज अगाडि बढेको छु। यसमा सम्पूर्ण रामेछापवासी र सिङ्गो देशलेनका जनताले, नागरिकले बुझ्नुपर्ने अवस्था आइसकेको छ कि उज्यालो नेपाल पार्टी नै त्यो विकल्प पार्टी हो जसले गर्दाखेरि हाम्रो राज्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामीले चाहेको राज्य निर्माण हुनेछ। यो सँगसँगै मैले उज्यालो नेपाल पार्टी नै किन भन्ने कुरा प्रश्न पनि आउन सक्छ। यसमा उज्यालो नेपाल एउटा डेमोक्रेटिक, लोयल डेमोक्रेटिक पार्टी हो, न यो कम्युनिस्ट पार्टी कम्युनिस्टसँग जोडिएको छ, न यो दक्षिणपट्टि राजनीतिसँग जोडिएको छ। एउटा राष्ट्र निर्माणको लागि एउटा अभियन्ताबाट सुरु भएको एउटा पार्टी हो यो। हिजो एउटा व्यक्ति थियो भने आज एउटा सिङ्गो पार्टी निर्माण गरेर सिङ्गो जनतालाई एक ठाउँमा लिएर राज्य निर्माणमा अगाडि बढेको पार्टी हो। त्यो कारणले गर्दाखेरि यो पार्टीमा एउटा सङ्घीयतालाई आत्मसात गरेको छ, धर्मनिरपेक्षतालाई आत्मसात गरेको छ र अगाडि बढ्न खोजेको छ। यसले संविधानको विरोधी छैन, संविधानको विरोधी छैन, यसले संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा लिएर अगाडि बढेका छौँ। यो नै हाम्रो उज्यालो नेपाल पार्टीको सैद्धान्तिक राजनीतिक मान्यता हो, यसलाई नै हामीले आधार मानेका छौँ। अब सँगसँगै म एउटा अर्को प्रसङ्गलाई जोड्न चाहन्छु, कूलमान घिसिङ। यहाँहरूले कूलमान घिसिङ जुन एउटा देशका कुनै एउटा सानो बच्चादेखि वृद्धसम्मले नचिन्ने कोही पनि हुनुहुन्न। कूलमान घिसिङ जो एउटा तराईको फाँटमा एउटा बारीको दिनमा हेर्नुहोस् त कूलमान घिसिङ देख्नुहुन्छ, त्यो हिमालको जो एउटा पहाडको चुचुराहरूमा हेर्नुहोस् त कूलमान घिसिङ देख्नुहुन्छ, एउटा सहरको महलहरूमा हेर्नुहोस् कूलमान घिसिङ देख्नुहुन्छ, एउटा गाउँको झुपडी बस्तीमा हेर्नुहोस् कूलमान घिसिङ देख्नुहुन्छ, जहाँ उज्यालो बत्ती बलेको छ त्यहाँ कूलमान घिसिङ देख्नुहुन्छ। म यो मिडिया मार्फत यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत म एउटा यो देशमा के सूचना एउटा जानकारी गराउन चाहन्छु र उहाँहरूलाई एउटा प्रश्न पनि गर्न चाहन्छु कि एउटा कलाकार साथीहरू हिजो हाम्रो उज्यालो नेपाल पार्टीमा लाएर आज उहाँ आफ्नै स्वार्थले धेरै ठाउँमा अगाडि अरू पार्टीमा लागिसक्नु भएको छ र अरू अरू धेरै कलाकार मित्रहरू पनि हुनुहुन्छ। उहाँहरूले हिजो एउटा स्टुडियोमा गीत रेकर्डिङ गर्दै गर्दाखेरि बत्ती झ्याप्प जाँदा उहाँको रेकर्डिङ के भयो होला? हिजो एउटा डक्टरले सर्जरी एउटा हस्पिटलमा उपचार गर्दै गर्दाखेरि एक्सरे गर्दै गर्दा बत्ती जाँदाखेरि त्यो बेला कूलमान घिसिङको याद थिए कि थिएन? एउटा व्यवसायीले, सानो सानो व्यवसायीले व्यवसाय गर्दै गर्दाखेरि फुटपाथमा व्यवसाय गर्दै गर्दाखेरि बत्ती नहुँदा अँध्यारो हुँदा उहाँको व्यवसाय के अवस्थामा थियो? एउटा ठुला ठुला मलहरूमा यस्ता कार्यक्रम हुँदै गर्दाखेरि बत्ती जाँदा एउटा साउन्ड सिस्टमको समस्या हुँदाखेरि त्यो बेला कूलमान घिसिङ कहाँ थियो कि थिएन होला? त्यतिखेर कूलमान घिसिङको महत्त्व कति थियो होला? यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। एउटा ठुला ठुला फिल्म इन्डस्ट्रीका अहिले धेरै धेरै व्यक्तित्वहरू चाहिँ अहिले राजनीतिमा लागेर आउनु भएको छ। हिजोको दिनमा त्यो फिल्म हलमा फिल्म चल्दै गर्दाखेरि त्यो पर्दामा बत्ती जाँदाखेरि उहाँको फिल्मी व्यवसायीको अवस्था कस्तो थियो होला? त्यसैले कूलमान घिसिङ भनेको एउटा 18 घन्टा लोड सेडिङको अन्त्य गर्ने एउटा नायक हो र हिजोको जेनजी आन्दोलन पछिको एउटा 3 महिनाको सरकारमा, अन्तरिम सरकारमा सहभागी भएर 3 महिनाको एकदमै सफल र सक्षम मन्त्री भएर आज एउटा राजनीतिक दलको नेतृत्व गर्दै अगाडि बढ्नु भएको व्यक्ति हो। उहाँले काहीँ गफ गरेर, उखान टुक्का गरेर, काहीँ मिडियाबाजी गरेर, काहीँ नेपाललाई यो यस्तो देश जस्तो बनाइदिन्छु भनेर भाषण गरेर कुरा ठुला ठुला गरेर आउनुभएका व्यक्ति होइनन्। त्यसैले हामीले उहाँको लगनशीलता र मेहनतको कारणले गर्दाखेरि आज देशभरि हरेकको मन मनमा कूलमान बस्न, सबैको मन मनमा कूलमान बस्न अहिले सकेको छ र त्यो हामीले उहाँलाई सम्झनु पर्नेछ यो अवस्थामा कि कूलमान घिसिङले हिजो के गरेको थियो र त्यो समयलाई बिर्सेर आज एउटा फेरि एउटा जातीय हिसाबले राजनीतिमा अगाडि बढ्दै गर्दाखेरि जातीय आरोप लान्छना लाग्दै गएको छ। म यहाँ सम्पूर्ण यहाँ के अरे आदरणीय रामेछापवासी हुनुहुन्छ र सम्पूर्ण देशका हाम्रा मिडिया मार्फत सम्पूर्ण देशका हाम्रा नागरिक उज्यालोको समर्थन लगायत देश प्रेमी एउटा यहाँहरूले सुन्न जरुरी छ कि बुझ्न जरुरी छ कि एउटा हिजोअस्ति मात्रै एउटा पत्रकारज्यूले, एउटा राष्ट्रिय स्तरको पत्रकारज्यूले भन्दै हुनुहुन्थ्यो, नक्सलवादको कुरा गर्नुभएको थियो कि राजनीतिमा उहाँले राजनीतिमा एउटा जाति एउटा जनजातिको छोरीलाई आज प्रधानमन्त्री बन्छु, म देश बनाउँछु भनेर अगाडि बढ्दाखेरि नक्सलवादको कुरा आउँछ भने हिजो एउटा आर्यन एउटा छेत्री बामनको छोराले राजनीति गर्दै गर्दाखेरि किन त्यो प्रश्न भएन? मेरो प्रश्न यहाँनिर छ। आज एउटा जनजातिको छोराले यो काम गर्छु भने एउटा इमान्दारीका साथ र आफ्नो क्षमतालाई प्रस्तुति गरेर यो ठाउँमा उभिँदै गर्दाखेरि एउटा राजनीतिमा लाग्छु र यो देशको निर्माण गर्छु भनेर भन्दै गर्दाखेरि हिजो उहाँले गरेको 18 घन्टाको लोड सेडिङको अन्त्यमा कूलमान चाहिँ महानायक हो भनेर बोलेको शब्द आज कहाँ गयो? किन आज यो जनताले बिर्सिँदैछ कि उज्यालो नेपाल पार्टीको नायक चाहिँ कूलमान घिसिङ हो? कूलमान घिसिङ भनेको हिजोको अँध्यारोबाट हामीलाई उज्यालोमा लगेको पार्टी हो, व्यक्ति हो भनेर हामीले किन बिर्सिँदो? त्यही भएर मैले यहाँ एउटा अहिले यतिसम्मको स्टोरी छ कि हिजो अस्ति दिन मात्रै हाम्रो तराईमा एउटा प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्छ, उहाँ तराईको भेलामा गएर भन्दै हुनुहुन्थ्यो अब काठमाडौँ भनेको पशुपति र स्वयम्भू घुम्नको लागि मात्रै हो भनेर भन्नुभयो हुनेछ भनेर उहाँले भाषण गरेको मैले सुनेको थियो। अब म यहाँ मिडिया मार्फत उहाँहरू मधेसवासीलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूले काठमाडौँ घुम्न आउनुहोस्, काठमाडौँको रमाइलो तपाईँले दिनमा भन्दा रातमा देख्नुहुन्छ। जहाँ उज्यालोको कारणले गर्दा साह्रै रमणीय छ कि दिनमा रातमा तपाईँले सुरक्षितका साथ घुम्न पाउनुहुन्छ र काठमाडौँको रमणीय दृश्यलाई अवलोकन गर्न पाउनुहुन्छ। यो कुरा मधेससम्म पुर्याइदिनु होला। साथै हामीले हिजो अहिले यति धेरै, यति धेरै मिडियाबाजी गरिरहेका छौँ कि एउटा मधेसलाई, एउटा कहिले तराईलाई, कहिले पहाडलाई, कहिले हिमाललाई, कहिले पश्चिमलाई, सबलाई झुक्याइरहेका छौँ। एउटा जनजातिको छोराले एउटा
एकपटक उसलाई टेस्टेड भइसकेको छ र अहिले पनि ठग्ने प्रविधिहरू तपाईँहरूले देख्नुभयो। इन्डियाबाट परिचालित भएको कुरा हिजो झापाको इलेक्सनमा त्यो बालेन शाह भन्ने एउटा लुसिफर त्यहाँ पुग्दाखेरि भारतको गाडी 61वटा गाडी चाहिँ चुनाव प्रचारमा चाहिँ त्यसले जुन किसिमको प्रयोग गरिरहेको छ, त्यसकारण यो देशलाई त्यस्तो लुसिफर जस्तो सहकारी ठग जस्तोलाई एउटा सरकारमा पुऱ्यायो भने यो देश इन्डियामा गाभ्न सकिन्छ। त्यसो भएको हुनाले सम्पूर्ण पुरानो दलका नेताहरूले यो देशलाई एउटा कस्तो भने भ्रष्टाचार, कुशासन, एउटा तस्कर, भूमाफियाहरूलाई लिएर यो देशलाई सखाप पारियो। त्यसकारण तपाईँहरूले के गर्नु पर्यो भने यो 2082 साल हो 23 र 24 गतेको जुन जेएनजी आन्दोलनले त्यो पुरानो दलहरूलाई चाहिँ जुन किसिमले अस्वीकार गरिसकेको छ, त्यसकारण तपाईँहरूलाई अघि हाम्रा केन्द्रीय सदस्यले भन्नुभएको जस्तै उज्यालो नेपालको नायकले जुन किसिमको चाहिँ यो देशमा काम गर्नुभएको छ, हिजो जुन एमडी हुँदा पनि के के किसिमले परिणाममुखी काम गरेको छ भने तपाईँहरूले नै थाहा भएको कुरा हो। अहिले मन्त्री परिषदमा हेर्ने हो भने मन्त्री परिषदमा पनि झनै झनै 15-16 घन्टा अहोरात्र खटेर देशको विकासको निम्ति र ठगेर खाने ठेकदारहरूलाई कारवाही गरेको कुरा तपाईँहरूले नै थाहा पाएको हो। र अर्को चिज हामीले तपाईँहरूले के बुझ्नु पर्यो भने यो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने उदाहरणीय कुरा त डेडिकेटेड लाइन र त्यो टोलको लाइनको पैसा जुन 22 अरब रुपियाँ असुल गर्नको निम्ति त्यो बेलाको तत्कालीन शासकहरूले दिनु पर्दैन, त्यसलाई मिला गर्नुपर्छ भन्दा पनि हाम्रो एमडी, तत्कालीन एमडी, अहिलेको पूर्व मन्त्री कूलमान घिसिङले बरु मन्त्री पद गए जाओस्, तर त्यो रकम जनताको हो, नेपालको हो, नेपाल सरकारको हो, नेपाली जनताको हो, त्यो उठाउनु पर्छ भनेर जुन किसिमको चाहिँ उहाँले कारवाही गरेर पैसा उठाउने कामहरू गर्यो। यो उदाहरणीय कामहरू तपाईँहरूले देख्नु भएको छ। कतिपय विकासमा अवरुद्ध भइरहेको कामहरू एकदम सञ्चालित भएको छ। त्यसकारण अबको प्रधानमन्त्री भनेको कूलमान घिसिङ हो। चिम्नी चिन्हमा हामीले सबै ठाउँबाट चाहिँ विजय गराउनु पर्छ र बहुमत ल्याउनु पर्छ, त्यो नेपाली जनताको अभिभावना हो। त्यसकारण अहिले हामी के भन्न चाहन्छौँ भने यो देशमा जुन किसिमको व्यतिथि, भ्रष्टाचार, कुशासनलाई अन्त्य गरेर सुशासन, समृद्धि र सामाजिक न्यायको थालनी गर्नुपर्नेछ भन्ने अनुरोध गर्दै तपाईँहरूले नै थाहा पाएको कुरा हो। हाम्रा कूलमान घिसिङ मन्त्री हुने बेलामा एउटा कुरा गर्नुभएको थियो, जहाँ कि यो नेपालमा भ्रष्ट र कुशासन अन्त्य गरेर गर्यो भने करिब 10-11 वर्षमा यो देशमा शिक्षा, स्वास्थ्य, विद्युत जस्तो चिजहरू चाहिँ निःशुल्क गर्न सक्ने त्यो किसिमको चाहिँ प्रावधानहरू उहाँले एउटा बुँदागत रूपमा चाहिँ त्यो चिजहरू ल्याउनु भएको छ। त्यसकारण यो देशलाई समृद्ध बनाउनलाई, यो नेपाली जनतालाई समृद्ध बनाउनुको लागि चाहिँ तपाईँहरूले अहिले चिम चिन्ह र बाँसुरी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले हाम्रो उम्मेदवारलाई विजय गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। उज्यालो नेपाल, जय नेपाल।
ताली बजाउनु होला। यो छोडिन्छ। यो बीचमा यो पार्टी सुरु गरिसकेपछि केही हप्ताभित्र नै हामीलाई दुर्घटना भयो। हामी केही धुरन्धर मान्छेहरूको ठाउँबाट फेला पर्यौँ। कुलमानजीको एउटा स्वच्छ हृदय भएको मान्छे, कोही मान्छेलाई उहाँले पठाउनु भयो, उहाँले डोर्याएर लिएर जानुभयो र उहाँले आफ्नो कुन परिवेशमा चाहिँ घेराउ गरेर उहाँलाई घेराउ गरेर सही गराउनु भयो र त्यसको प्रायश्चित हामीले पछि गऱ्यौँ पनि। कुलमानजीले पनि आफ्नो पार्टीमा पनि एउटा आफ्नो प्रस्ताव राखेर छलफल गराइसक्नु भएको छ र हामीलाई उहाँले राखेको प्रस्ताव र उहाँले राखेको छलफलबाट हामी सन्तुष्ट छौँ र हामी उहाँको नेतृत्वलाई अझ सशक्त रूपमा जाने तयार छौँ। साथीहरू, यहाँहरूलाई लाग्न सक्छ कुनै व्यापारी र व्यवसायीको गाडी चढेर देशभरि चाहिँ प्रतिभा के अरे आफ्नो चाहिँ आन्दोलन गर्दै हिँड्ने, आफ्नो प्रचार चुनाव प्रचार गर्दै हिँड्ने साथीहरूभन्दा कूलमान एउटा परिचित व्यक्तित्वलाई हामीले बोकेर हिँड्का छौँ। कुलमानलाई हामीले यो पार्टीको नेतृत्व र प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरिरहँदा हामीलाई गर्व लागेको छ। एउटा जातिको छोरो, जनजातिको छोरो यो मुलुकमा प्रधानमन्त्रीको क्यान्डिडेट भएर अगाडि बढ्दाखेरि हामीलाई गर्व लाग्छ। हामी प्रधानमन्त्रीको सिंहदरबारको कुर्सीमा कुलमानलाई देख्न चाहन्छौँ। जुन जुन ठाउँमा कूलमान गएका छन् परीक्षामा उत्कृष्ट भएका छन्, चाहे त्यो चिलिमीमा रहँदाखेरि होस्, चाहे हालसालै विद्युत प्राधिकरणबाट निवृत्त हुँदाभन्दा अगाडिको उहाँले ल्याएको नतिजाको कुरा होस्, चाहे मन्त्री छोटो समयको लागि 115 दिन 5 दिनको लागि मन्त्री हुँदाखेरि उहाँले गरेको प्रगतिबाट हामीले देखिसकेका छौँ। मुलुकले मूल्याङ्कन गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमा उहाँकोलाई बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ र उहाँले शुभकामना दिनुभएको छ। किनभने कुलमानको योग्यता क्षमताको परख मन्त्री हुँदाखेरि पनि भएको छ। त्यसकारण हामी यहाँहरूलाई अनुरोध गर्छौँ कि रामेछापको भूमिमा हुर्केको एउटा कूलमान यो देशको प्रधानमन्त्री हुँदैछ। रामेछापबाट हुर्केको एउटा दीप यो मुलुकको चाहिँ सांसद हुँदैछ र यदि रामेछापबाट यहाँले चुनाव जितेर पठाउनुहोस्, हामी काठमाडौँमा आइसकेपछि, संसदमा आइसकेपछि मन्त्री बनाउने हामी प्रयास गर्छौँ। उहाँलाई, हाम्रा नेतालाई, हाम्रा उम्मेदवारलाई मन्त्री बनाउने प्रयास गर्छौँ भने हाम्रा नेतालाई, सर्वोच्च नेतालाई हामी प्रधानमन्त्री बनाउने प्रयास गर्छौँ। त्यसकारण यहाँहरू सबैको एकपटक चाहिँ फेरि मनन गरौँ र कुलमानले अब फेरि पनि उहाँको व्यक्तित्व र क्षमताका बारेमा अब प्रश्न गर्नु पर्दैन। हामी कुलमानले खनेको आगामी यात्राका बारेमा परख गर्ने मान्छेहरू, त्यसको तयारीमा हामी लागेका छौँ। अहिले म केन्द्रीय।